आज चाहिँ हामी अलटमेन्टमा ग्रिन हाउस बनाउँदैछौँ। हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नुहोला। आजको हाम्रो काम यति फ्रेम बनायौँ यो ग्रिन हाउसको। फाइनली आज फ्रेम मात्रै बनाउन सकियो।
कुसुममा तपाईँकोमा एकछिन निस्किने अलटमा।
अलटमेन्टमा फोन अलिक के छ र काम, कामै छैन। ए दाजुको लौका छ साँच्ची दाजु?
छ नि।
एउटा लौका त लानुपर्ने थियो।
लैजाऊ।
आजको हाम्रो काम सकेर हामी लाग्यौँ घरतिर। हजुर।
गामदाईको भाया के?
ए हजुर, हस्। यतातिर छिरौँ।
बोडी त स्टिल भरिएछ त यार।
यो पछौटे बोडी हो दाजु, पछौटे बोडी हो उहाँको। तिते करेला पनि सायद राम्रो चाहिँ भएन यस्तो यो।
चाहिँ यसपालि सबैको त्यस्तै भएछ।
हजुर, काँक्राहरू चाहिँ थुप्रै भयो। यो बोडी पनि साह्रै भएन। यो के हो यो खोर्सानी चाहिँ पुरै पाकिसकेछ, अब त टिप्ने बेला भएछ है, रातै भइसकेछ।
सब्जी चाहिँ केले खायो यस्तो मजाले?
यो ढुकुरले खाए जस्तो छ यो सब्जी, यस्तो मजा आएको थियो, सबै यो ढुकुरले खाए जस्तो छ। हजुर हो, यो काँक्राहरू है, काँक्रामा ठोकिन्छ है टाउको। इस्कुस पनि थुप्रै फलेछ, तर ठुल्ठुलो चाहिँ भएको छैन। हो नि त। रुखमा चढी चढी खाइयो। स्याउबारी स्याउबारी स्याउबारी। बाजे पर काम गर्दैछ। लट्टे दाजु हस्, होइन म आज लान्न दाजु, म कुनै दिन लान्छु दाजु।
तिम्रो र मेरो काँक्राको बोट है,
काँक्राको बोट त खत्तम। ए दाजु लो, यो चाहिँ चिन्डो हो कि हो? हामीले चाहिँ लौका हो भनेर रोपेको, तर यो चाहिँ चिन्डो हो जस्तो छ। ल है, तपाईँहरूलाई थाहा छ भने भन्नुहोस् है। यो अर्सी त
कोदो त यति धेरै कोदोहरू छ कि यत्रो फल्यो, अब यहीँनिर चारवटा पाँचवटा यहीँनिर कोर्नु सुरु गर्यो।
हो, त्यहीँनिर सबै कोर्नु सुरु गर्यो।
छ सातवटा सबै के यति धेरै कुँदो रहेछ कि कुँदो चाहिँ।
चिन्डो नै होला नि त्यो काँक्रा पनि।
चिन्डो त ए यहाँ मऱ्यो।
यो त नफलिकन मरेको हेर्नु यहाँ। नफलिकन।
हजुर, राम्रो राम्रो। तिहार आएको छैन, सयपत्री फुलेर सकियो।
टमाटरलाई चाहिँ डिस्ट्रोय गर्नुपर्ने हो कि।
टमाटरलाई यो सबै अब बिग्रियो, टमाटर फालिदिने हो। कति ठुलो चिन्डो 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 चिन्डो।
पानी जोडेछ, पानी जोडेको छ के हो?
हजुर दाजु, पानी छैन, अघि बिहान लाएर त्यतिकै छोडेको यो ऊ चाहिँ। टमाटर त खत्तम भइगयो नि। स्याउ क्या राम्रो स्याउ बारी मार्फा गाउँमा यस्तै छ। दाजु तपाईँको यो प्लास्टिक।
यो आप्पल भयो है।
ए अनि तपाईँकोमा यो दुईवटा मात्रै रहेछ त नि ठुल्ठुलो त?
एउटा दुइटा, एउटा यहाँ छ। यो लान्छौ कि त्यो लान्छौ? आमको त के हो?
होइन, जुनै भए पनि हुन्छ, एउटा चाहिँ लानु पऱ्यो।
त्यो र एउटा लैजाऊ, जुन लगाएको लैजाऊ। त्यो चाहिँ बिउ राखेको।
त्यो चाहिँ बिरुवा बिउ बनाउनुहोस्।
हेर न, अब यो कुहुनु सुरु गरेको हेर न है।
हो, यो कुहुनु सुरु गरेछ।
अब यहाँ परको उयो कुहिसक्यो अस्तिदेखि क्या, कुहिसक्यो।
अँ, यो कुहेछ, यो पनि कुह्यो है।
त्यो पनि कुह्यो। र यहाँ चाहिँ अब त्यो र त्यो यो होला भनेको यो कुहुनु सुरु गर्यो।
अँ, यो होला जस्तो थियो, यो कुहुनु सुरु गरेछ है।
अब यो त्यो यो पहेँलो पहेँलो हुन्छ नि त छेउतिर है।
हो हो हो।
अब हल्लिएन भने यो हुन्छ होला भनेको, तर यो पनि हल्लिनु सुरु गर्यो, हुँदैन रहेछ।
अँ, यो नहल्ली बस्नु पर्दो रहेछ कि क्या हो
सायद त्यही नै होला।
जस्तै लाग्यो मलाई। तपाईँको यो पछौटे काँक्रा पनि खोइ होला जस्तो देखिँदैन।
यहाँ हावाले हाल्नु सुरु गर्यो।
हावाले हान्नु सुरु गर्यो। तिते करेला पनि भएन नि त यो पटक त।
छैन नि, देखेको कतैतिर? तल भुइँमा त दुईवटा बाहेक अरू कतै छ?
छैन छैन दाइ, छैन देखिएन।
सबै बोट मात्रै के।
ए त्यहाँ पनि लाग्यो, त्यो खत्तम भइहालेछ नि त दाजु टमाटर त।
खतम भयो।
अँ, ए उताकोले यता पनि भेटेछ।
अब यो मरन्चासे दीर्घ रोग यहाँ छ। एउटा छ फर्सी त्यहाँनिर।
तर यहाँनिर बाजारले सबै खनेछ नि त यी दाजु।
ए
ए ए
खत्तम होला है।
बाजारले खनेर खत्तम छोडा छैन, तर फल्नु चाहिँ यहाँ फलेछ, एउटा फलेछ।
एउटा
तर अरू पनि लाग्दैछ लाग्नु चाहिँ, तर अब यो चिसो हुनु आँट्यो हुन्छ तर हेर्नुहोस् त, यस्तो मजाले फल्दै थियो, ठ्याक्कै रोग लागेर सत्यानाश।
खत्तम फल्दै थियो। खत्तम।
के काम गर्नु, के काम गर्नु, सत्यानाश भएछ, सत्यानाश। खोर्सानी चाहिँ खोर्सानी पाक्नु थालेछ है दाजु, रातै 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 हुन थालेछ।
खोर्सानी पाक्नु सुरु गर्यो। किलो चाहिँ टिपेर लानु।
अँ लानुहोस् दाजु, हजुर 1 किलोभन्दा बेसी टिपेर लानुहोस् न। त्यो खोर्सानी त मर्नु लागेको छ है केपी ब्रदरको। अब यो लौका भनेर हामीले यो रोप्नु चाहिँ रोपेको, तर यो चाहिँ चिन्डो जस्तो देखिँदैछ। अब यो खाँदाखेरि पनि मिठै छ। समूह भाइ लु ट्राई गरौँ लगेर, मैले चाहिँ खाइसकेँ।
टोको एउटा यो पातको गन्धैबाट थाहा हुने रहेछ है।
अँ लु हो, ओके तिमीले अब ल हुन्छ।
ल thank you very much दाइ होइन, तपाईँको मेहनत परिश्रम चाहिँ अब फेरि यस्तो हुन्छ होइन, चाहिँ फेरि आइपुग्छ क्या, त्यो तर मार्ने चाहिँ आइपुग्छ क्या।
या लु
के अरे किरा फट्याङ्ग्रादेखि चरा चुरुङ्गी होइन मासुहरू त्यो मिहिनेत गर्ने बेला मात्रै हुँदैन क्या साथ दिने।
होइन यो त अनि कहाँ एक्लै खाइसकिँदैन, त सबैले बाँडेर खाने हो नि त सबै योहरू त। एप्पलहरू पनि यति धेरै अब फलेको छ एप्पल, अब के गर्ने, यो माथि माथि छ पुरै पाकेको छ।
तर मजै छ त यार। होइन, यो टिप्नु सके त राम्रो मिठो छ क्या यो एप्पल।
यो अब टिप्नु सक्यो भने त मिठो छ यो एप्पल, तर साह्रो माथि भयो,
के अरे
यति धेरै छ कि।
साह्रो टुप्पीमा भयो क्या।
साइलो बनाउनु सिक्नु पर्ने छ क्या,
अब एप्पलकै रुखको मुनि चाहिँ यस्तो मजाको घर बनाउनु भएको छ दाजुले, यस्तो मजाको घर छ
साइलो बनाएर चाहिँ सिक्नु पनि पर्छ क्या। अब नेचुरल
यहाँ हेर न, यो टिपेर हाल्दा पनि मल त हुन्छ र नि त्यहाँ तल के।
हो। है त्यो त कति धेरै हो।
यहाँ चाहिँ उ छ है पछि अङ्गुर दाइकोदेखि लिएर उताको र यहाँ।
ए अङ्गुर रहेछ होइन? अङ्गुर राम्रो राम्रो। यो एप्पल त कति धेरै हो है ठेरेको।
खाँदैन यो त हजुरले टिप्दा हुन्छ, मैले त अलिअलि फालिदिएको।
यो चाहिँ एप्पल पनि खाइदिउँ न त। मिठो, दामी, यस्तो रसिलो छ।
मिठो छ।
यो चाहिँ नि फलाउनु भएको म्यासिभ।
फलाउनु हुने चाहिँ दुःख गर्ने चाहिँ उहाँ।
म्यासिभ यो चाहिँ लौका नि दाइ।
खाने चाहिँ
दाइले चाहिँ म्यासिभ चाहिँ यो चाहिँ यहाँ चाहिँ हार्भेस्ट हुँदैछ है ल।
कति साह्रो हो? राम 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 होइन हौ, रङ ठाउँमा पऱ्यो कि हो?
रङ ठाउँमा पऱ्यो क्या अलिक।
है टेरेको
कैँची।
भयो दाजु भयो। टिपे टिपे।
जोखुँ जोखुँ।
जोखुँ यो त एटलिस्ट 5 किलो चाहिँ छ यो।
5 केजी। तर हामीलाई ठ्याक्कै कत्रो उमेरमा चाहिँ कति उमेरमा खाँदा चाहिँ यो चाहिँ बेस्ट हुने त्यो पनि थाहा भएन।
मेरोमा यो पक्का पक्का चाहिँ यत्तिको चाहिँ खानु एकदम राम्रो हो कि, किनकि यसको सबै पाक्छ। योभन्दा छिप्यो भनेदेखि चाहिँ यसको हाड पस्छ, त्यसले गर्दाखेरि मिठो हुँदैन। खाने यसको बेला भनेको चाहिँ यत्रोमा जस्तो लाग्छ मलाई चाहिँ, मेरो एक्सपिरियन्स।
अब छोटो जानकारी दिउँ, यो चाहिँ गोराहरूले चाहिँ फलाउन सक्दैन होइन। अनि उता कता थाइल्यान्ड बङ्गलादेशबाट ल्याएर यो चाहिँ युकेमा चाहिँ केजीको चाहिँ एटलिस्ट 8-9 पाउन्ड होइन, झन्डै झन्डै के अरे बिफ जतिकै होइन।
8-9 पाउन्ड पर्छ केजीको एकदम। यो अब फेरि पाउने भनेको लन्डन एरियातिर मात्रै हो, यतातिर पाउँदैन यो। पाउने भनेको लन्डन एरिया, त्यो पनि एकदम एक्सपेन्सिभ, बाहिरबाट ल्याउने भएकोले गर्दा यहाँ फलाउँदैन। त्यसले गर्दाखेरि महँगो पर्न गएको चाहिँ त्यो कारणले होला।
गोर्खेले नेपालीले यहाँको माटोलाई के के फलाउन सिकाउँदैछ। ल
लो तरकारी भनेको चाहिँ यसरी फलाउने हो, यसरी बोक्ने हो। यी मैले काँधमा बोकेर जाँदैछु म जस्तो है त हजुरहरू। त्यस्तै छ, तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्नु होला। सिस्नुले पनि पोल्दैछ। अँ लु भन।
जबसम्म जुन ठाउँमा बस्छ नि मान्छे त्यो माटोमा केही उत्पादन गरेर खाँदैन नि तबसम्म त्यो ठाउँ चाहिँ त्यसको उसको लागि आफ्नो जस्तो लाग्दैन क्या।
एक्ज्याक्टली।
हामी होइन नेपालबाट युके आएको छौँ, 12-14 वर्ष मलाई खालि नेपालकै मात्रै याद आउने, नेपालकै माया लाग्ने, यो माटो हो कि के हो होइन परिचय नहुने। 2-4 साल भयो यसो अलटमेन्टतिर के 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 फलाइयो होइन।
हो, सबैलाई यस्तो खालको फिल चाहिँ हुन्छ।
अब मेरो चाहिँ अब रिलेसन चाहिँ बल्ल चाहिँ होइन इन्टरकनेक्ट इन्टरलक भयो नि त।
हो हो हो,
यो माटोले होइन मलाई पाल्यो होइन, यहाँ चाहिँ मैले फलाएँ, सफल भएँ।
सही हो, सही सही हो नि।
त्यो रहेछ है हजुर। तपाईँहरूले पनि त्यो साह्रै चाहिँ नि नेपाल चाहिँ होइन मिस गर्नुहुन्छ भने केही न केही उमारेर चाहिँ नि यसो होइन भिडियो लिनुहोस्।
हो, एक्ज्याक्टली एक्ज्याक्टली।
तपाईँले पक्का चाहिँ नि यो माटो चाहिँ होइन यो भूमि चाहिँ के भन्छ नि जन्मभूमि
कर्मभूमि।
कर्मभूमि भए पनि जन्मभूमिकै चाहिँ नि दर्जामा चाहिँ तपाईँले महसुस गर्न सक्नुहुन्छ।
याद चाहिँ आउँछ। हो हो हो, एक्ज्याक्टली, एकदम सही सही छ भाइ, एकदम सही कुरो हो।
यति चाहिँ मैले भने।
ल हामी अब लागौँ घरतिर। यो लु जाउँ सर जाउँ हामी गाडीमा चढ्यो हिँड्यो अब घरतिर।
हो, आज
आज थुप्रै काम गऱ्यो होइन, धेरै काम गऱ्यो।
गतिलो काम गरियो।
ग्रिन हाउस बनाइयो, it's worth it होइन।
हो, सिक्ने पनि बनाउने पनि गर्दाखेरि त अनि
ओके, नेक्स्ट टाइम कसैलाई ग्रिन हाउस बनाउनु छ भने भन्नु होला, हामी पर्फेक्ट भयौँ आज।
सबै सामान एभाइलेबल छ भने 100 पाउन्ड एसेम्बलको लागि।
यहाँ
फेरि उहाँहरू आफैले गर्नु भने चाहिँ 5 दिन लाग्छ।
5 दिन लाग्छ। आज त हामी तिनजनाको दिमाग प्रयोग गरेर के अरे जोड्यौँ, त्यसले गर्दा हामीलाई सजिलो भयो।
हामी सबै चाहिँ नि DIY होइन, अलिकति चाहिँ नि अब कन्स्ट्रक्सनमा काम गरिराख्ने, मिस्टर इलेक्ट्रिसियन
हो
हुनेवाला,
समर ब्रदर, हामी चाहिँ समर ब्रदर हाम्रो फ्युचरको इलेक्ट्रिसियन।
फ्युचर इलेक्ट्रिसियन.
आज चाहिँ उसले मलाई गाडीमा हालेर लाँदैछ घरतिर।
Having said that होइन, फ्युचरमा त सबै चाहिँ नि सम्भावनै छ नि त, तर अब कम्प्लिट हुनु नहुनु भन्ने कुरा।
एक्ज्याक्टली, सबै सम्भावनै सम्भावनाको कुरो चाहिँ छ होइन।
知不觉，走过了半个多世纪，风风雨雨，却从没有断了联系。隔海相望，我心往来你心里，百家姓里。
फाइनल्ली अब चाहिँ हामी घर आइपुग्यौँ। आजको लागि भिडियो यति नै छ। हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।